उच्चस्तरीय भ्रमण परराष्ट्र नीति सञ्चालनका एक अभिन्न पक्ष हुन गर्दछ। सरकारले यो भ्रमणबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि अभिवृद्धि गर्न सहयोग पुगेको विश्वास लिएको छ। मैले प्रधानमन्त्री र राष्ट्रपतिज्यूको भ्रमणबारे यस सम्मानित सदनलाई जानकारी गराएँ। सभामुख महोदय।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली २०७९ को परिच्छेद ९ बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम ५८ बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न ११ जना मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुने कुराको जानकारी गराउँछु। सर्वप्रथम प्रश्नकर्ता मान्य सदस्य तेजुलाल चौधरीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
प्रतिनिधि सभामा सबै २७५ जना सांसदहरूको भूमिका र अधिकार समान छ भनिन्छ, तर नेपाल सरकारले र नेताहरूको निर्वाचन क्षेत्रमा बजेट मात्रै छुट्याउँछ। यसले।
हेलो एवरीवन, स्वागत है आप।